नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, राजनीति देशको मुख्य नीति हो। सुशासन कायम गर्दै समृद्धि संस्थागत गर्ने जिम्मेवारी पनि राजनीतिक दलको हो। समाजलाई गति दिने र परिवर्तनलाई संस्थागत गर्ने दायित्व पनि राजनीतिक दलको हो। हाम्रो जस्तो प्रजातान्त्रिक मुलुकमा जनमतबाट नेतृत्व चयन हुन्छ। बढी मत पाउने दलले सरकारको नेतृत्व गर्छ। जनप्रतिनिधि इमान्दार, सदाचारी, सुविचार र उच्च नैतिक चरित्रको हुनुपर्ने सामान्य मान्यता छ। तर राजनीतिक नेतृत्व महत्त्वाकांक्षी बन्दा ठेकदार र व्यापारीको प्रवेश सङ्घीय संसददेखि वडा सदस्यसम्म वाक्लिएको छ।
प्रतिनिधि सभाका निर्माण व्यवसायमा संलग्न सांसद। नाम धनबहादुर बुढा। पद निर्वाचित प्रतिनिधि सभा सदस्य, नेकपा। निर्वाचन क्षेत्र डोल्पा 1। राजनैतिक पद पूर्व पर्यटन राज्यमन्त्री। निर्माण कम्पनी हिमाली निर्माण सेवा कम्पनी। नाम जीप छिरिङ लामा। पद समानुपातिक प्रतिनिधि सभा सदस्य, नेपाली काङ्ग्रेस। निर्वाचन क्षेत्र दोलखा। विगत पूर्व संविधान सभा सदस्य, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य र निर्माण र व्यवसायी महासङ्घका पूर्व अध्यक्ष। निर्माण कम्पनी लामा कन्स्ट्रक्सन। नाम हरिनारायण रौनियार। पद निलम्बित सांसद, समाजवादी पार्टी। निर्वाचन क्षेत्र पर्सा 3। निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सन। नाम बहादुर सिंह लामा। पद समानुपातिक सांसद, नेपाली काङ्ग्रेस। निर्वाचन क्षेत्र नुवाकोट। पूर्व संविधान सभा सदस्य तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य। निर्माण कम्पनी हिमढुङ्गा थोकर निर्माण कम्पनी। नाम मोहन आचार्य। पद निर्वाचित प्रतिनिधि सभा सदस्य, नेपाली काङ्ग्रेस। निर्वाचन क्षेत्र रसुवा। निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सन प्राली। नाम प्रेम तुलाचन। पद निर्वाचित प्रतिनिधि सभा सदस्य, नेकपा। निर्वाचन क्षेत्र मुस्ताङ। निर्माण कम्पनी अमित बिल्डर्स। निर्माण व्यवसायमा संलग्न प्रदेश सभा सदस्य। नाम खड्कबहादुर खत्री। पद प्रदेश सभा सदस्य, कर्णाली प्रदेश। राजनीतिक पद कर्णाली प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्री। निर्वाचन क्षेत्र सुर्खेत 2, नेकपा। निर्माण कम्पनी प्रदीप कन्स्ट्रक्सन। नाम चन्द्र लामा। पद प्रदेशसभा सदस्य। निर्वाचन क्षेत्र काभ्रे 1 ख, नेकपा। निर्माण कम्पनी सिबी कन्स्ट्रक्सन। नाम बुद्धिकुमार राजभण्डारी। पद प्रदेशसभा सदस्य। निर्वाचन क्षेत्र सोलुखुम्बु 2। निर्माण कम्पनी त्रिशक्ति निर्माण सेवा। नाम माया तामाङ। पद प्रदेशसभा सदस्य। निर्वाचन क्षेत्र बझाङ 2, नेकपा। निर्माण कम्पनी जीबीएस कन्स्ट्रक्सन। नाम गेल्बुसिंह बोहरा। पद प्रदेशसभा सदस्य। निर्वाचन क्षेत्र दार्चुला, नेकपा। निर्माण कम्पनी पिजी निर्माण सेवा। नाम विनोद कुमार खड्का। पद प्रदेशसभा सदस्य 2 क, नेकपा। निर्वाचन क्षेत्र सिन्धुली। निर्माण कम्पनी इन्दिरा निर्माण सेवा। नाम अशोक कुमार यादव। पद प्रदेशसभा सदस्य। निर्वाचन क्षेत्र सिराहा 1 ख, नेकपा। निर्माण कम्पनी नेहा कन्स्ट्रक्सन। नाम अर्जुन केसी। पद प्रदेशसभा सदस्य। निर्वाचन क्षेत्र कपिलवस्तु। निर्माण कम्पनी केसी निर्माण सेवा। नाम किशोरी शाह। पद प्रदेशसभा सदस्य। निर्वाचन क्षेत्र धनुषा। निर्माण कम्पनी कमल निर्माण सेवा। नाम भागवत प्रकाश मल्ल। पद प्रदेश सभा सदस्य, निर्वाचन क्षेत्र स्याङ्जा, नेपाली काङ्ग्रेस। निर्माण कम्पनी यति इन्जिनियर्स। नाम वीरेन्द्र प्रसाद सिंह, पद प्रदेश सभा सदस्य, निर्वाचन क्षेत्र सर्लाही, नेपाली काङ्ग्रेस। निर्माण कम्पनी विशाल निर्माण सेवा। नाम इन्द्र बानिया, पद प्रदेश सभा सदस्य, निर्वाचन क्षेत्र मकवानपुर 2 ख, नेपाली काङ्ग्रेस। निर्माण कम्पनी बानिया निर्माण सेवा। नाम अशोक कुमार यादव, पद प्रदेश सभा सदस्य, निर्वाचन क्षेत्र सर्लाही, समाजवादी। निर्माण कम्पनी मदन बाबा कन्स्ट्रक्सन। नाम सञ्जय कुमार यादव, पद प्रदेश सभा सदस्य, निर्वाचन क्षेत्र सर्लाही। निर्माण कम्पनी मदन निर्माण सेवा। नाम सिंहासन कलवार, पद प्रदेश सभा सदस्य, निर्वाचन क्षेत्र पर्सा, समाजवादी। निर्माण कम्पनी रञ्जन निर्माण सेवा। नाम प्रेमबहादुर तामाङ, पद प्रदेश सभा सदस्य, निर्वाचन क्षेत्र रसुवा, समाजवादी। निर्माण कम्पनी LIK company. निर्माण व्यवसायमा संलग्न मेयरहरू। नाम भरतबहादुर केसी, पद मेयर, भीमेश्वर नगरपालिका, दोलखा। राजनीतिक दल नेकपा। निर्माण कम्पनी सुजता कन्स्ट्रक्सन। नाम गोर्खबहादुर केसी, पद मेयर, 8 बिस्कोट नगरपालिका, रुकुम पश्चिम। निर्माण कम्पनी यति बिल्डर्स। राजनीतिक दल नेकपा। नाम भीमबहादुर साउद, पद मेयर, परशुराम नगरपालिका, डडेलधुरा। राजनीतिक दल नेपाली काङ्ग्रेस। निर्माण कम्पनी राजेन्द्र निर्माण सेवा। नाम मुरारी प्रसाद खतिवडा, पद मेयर, खाँदवारी नगरपालिका, सङ्खुवासभा। राजनीतिक दल नेकपा। निर्माण कम्पनी सनम कन्स्ट्रक्सन। नाम नेत्रराज अधिकारी, पद मेयर, शिवराज नगरपालिका, कपिलवस्तु। निर्माण कम्पनी अधिकारी कन्स्ट्रक्सन। राजनीतिक दल नेकपा। नाम किरण सिंह, पद मेयर, कपिलवस्तु नगरपालिका। निर्माण कम्पनी सानु कन्स्ट्रक्सन। राजनीतिक दल नेपाली काङ्ग्रेस। नाम भीमबहादुर थापा, पद मेयर, सुनौल नगरपालिका, नवलपरासी। निर्माण कम्पनी तिरुपति निर्माण सेवा। नाम पदमबहादुर गिरी, पद मेयर, बुढी नन्दा नगरपालिका, बाजुरा। राजनीतिक दल नेपाली काङ्ग्रेस। निर्माण कम्पनी आशिष निर्माण सेवा। नाम सुन्जु पण्डित, पद मेयर, विदुर नगरपालिका, नुवाकोट। राजनीतिक दल नेकपा। निर्माण कम्पनी पण्डित निर्माण सेवा। नाम अमरसिंह धामी, पद मेयर, शैली शिखर नगरपालिका, दार्चुला। राजनीतिक दल नेपाली काङ्ग्रेस। निर्माण कम्पनी मालिकार्जुन निर्माण सेवा। नाम अवसेर विष्ट, पद मेयर, थाहा नगरपालिका, मकवानपुर। राजनीतिक दल नेकपा। निर्माण कम्पनी इन्द्रायणी निर्माण सेवा। निर्माण व्यवसायमा संलग्न अन्य जनप्रतिनिधि: गाउँपालिका अध्यक्ष 25 जना, उपमेयर 4 जना, वडा अध्यक्ष 104 जना, वडा सदस्य 55 जना।
सरकार सञ्चालनका लागि आवश्यक विधि र नीति निर्माणको जिम्मेवार थलो प्रतिनिधि सभामै आधा दर्जन ठेकेदार सांसद छन्। ठेकेदार सांसद मध्ये 3 जना संसदको विकास समितिमा छन्। भौतिक पूर्वाधार, सहरी विकास सम्बन्धी विधि र नीति निर्माणको जिम्मेवार निकाय हो विकास समिति। यही समितिमा ठेकेदार सांसदको वर्चस्व रहँदा स्वार्थ अनुकूल कानुन बनिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सिद्धान्त हेर्ने हो भने जनमतबाट विजयी प्रतिनिधि जनताका सेवक हुन्, तर व्यवहारिकता ठिक विपरीत छ। हैकमवाद र हाकिमे प्रवृत्ति जनप्रतिनिधिमा देखिँदै आएको छ। तलदेखि माथिसम्म ठेकेदार सांसदको सेटिङले विकासमा समेत विलम्ब भइरहेको छ।
यतिखेर तीनवटै तहका सरकारमा निर्माण व्यवसाय सांसदको दरिलो उपस्थिति छ। सङ्घीय संसददेखि वडा सदस्यसम्म 210 जना निर्माण व्यवसायीहरू संलग्न छन्। सङ्घीय संसदमा 6 जना, प्रदेश सभामा 18 सांसद, स्थानीय तहमा 185 जना जनप्रतिनिधिको निर्माण व्यवसाय रहेको भेटिएको छ। ठेकेदार जनप्रतिनिधिमध्ये 108 जना प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका, 88 जना सत्तारूढ नेकपा र 13 जना अन्य पार्टीका रहेका छन्। 3 जना ठेकेदार सांसद सङ्घीय संसदको विकास समितिका सदस्य छन्। निर्माण व्यवसायी कानुन निर्माण गर्ने समितिमा हुँदा आफू अनुकूल कानुन बनाउन र ठेकेदारलाई संरक्षण दिन लागि परेका छन्।
त्यसैले पढेलेखेका मान्छेहरू पनि सर्टकट टु बी रिच के त भन्दाखेरि राजनीति गरेरै हुन्छ भन्ने छ। झन् तीमाथि अहिले आएर के भयो भने अब निर्वाचन भनेको त जनताको अभिमत बुझ्ने कुरा हो, तर अभिमतलाई यो अब धनले प्रभावित गर्ने कुरा चाहिँ एकदम बढेर गयो। पार्टीहरू पनि निर्वाचन खर्च जोहो गर्नका लागि कहाँ पुगे भन्दाखेरि ती पैसा भएकै व्यवसाय गर्नेहरू कहीँ पुगे। व्यवसाय गर्नेहरू कहीँ पुगेपछि स्वयं व्यवसायीहरूलाई पनि के लाग्न थाल्यो भने हामीले पनि किन नजाने त राजनीतिमा, जब हाम्रै पैसाले यी राजनीतिक नेताहरू राजनीति गरिरहेछन् भने हामी किन नजाने, यो खालको। अनि एकले अर्कालाई संरक्षण दिने, राजनीतिज्ञले व्यवसायीलाई संरक्षण दिने, व्यवसायीले राजनीतिकलाई पृष्ठपोषण गर्ने, संरक्षण दिने, यो एउटा अपवित्र खालको खेल चल्यो।
निर्माण व्यवसाय सम्बन्धी कानुन बनाउने क्रममा ठेकेदार सांसद हाबी हुँदै आएका छन्। सार्वजनिक खरिद ऐन कार्यान्वयनमा नआउँदै पटक पटक संशोधन हुनलाई पनि यसैको उदाहरणको रूपमा लिन सकिन्छ। विकास निर्माणमा ठेकेदार सांसद हाबी हुँदा निर्माण आयोजना समेत अनिश्चित बन्दै गएका छन्। त्यसैले साना ठुला हजारौं आयोजनाको लेखा परीक्षण समेत गरिँदैन। प्रतिनिधि सभा सदस्यको कम्पनीले लिएका ठेक्कामा अझै बढी समस्या देखिएको छ। कमजोर र मापदण्ड विपरीतका पुल, कच्ची सडक र निर्माण आयोजनामा समेत उनीहरूले लापरवाही गर्दै आएका छन्।
अहिलेसम्म तपाईँको नेपाली काङ्ग्रेस वा नेकपाले गरेको जुन खेतीपाती छ, राजनीतिक खेतीपाती छ, जुन सैद्धान्तिक वैचारिक अभियानहरू छन्, ती जम्मैले तपाईँको ती ठेकदार लुच्चा लफङ्गाहरू नै उत्पादन गर्ने, ठेकदार त अझ राम्रो निर्माण व्यवसायीहरू त अझ त्योभन्दा पनि बढ्ता लुच्चा लफङ्गा गुन्डाहरू उत्पादन गर्ने कारखानाको रूपबाट परिवर्तन भएको छन् पार्टीहरू। त्यस कारणले यो सोच्नुपर्ने कुरा हो। यसले तपाईँको छैन अर्को रिभोल्ट, अर्को आन्दोलन, अर्को परिवर्तनका लागि तपाईँको मार्ग प्रशस्त।
स्थानीय तहमा त झन धेरै समस्यै समस्या छ। मेयर, उपमेयरदेखि वडा सदस्यको सिन्डिकेट र हालीमुहाली छ। जनप्रतिनिधिहरूले डोजर किन्नेदेखि ठेक्का लिनेसम्मका धन्दा गर्दै आएका छन्। विकास बजेट सिद्ध्याउने नाममा अन्धाधुन्द डोजर चलाउने क्रमले प्राकृतिक सम्पदाको विनाश हुनुका साथै मानवीय क्रियाकलापमा समेत समस्या आएको छ। ठेक्का पट्टा र बजेट निकासा गर्ने व्यक्ति एउटै हुँदा खर्च समेत पारदर्शी देखिँदैन।
उनीहरू चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि राजनीतिमाथि हाबी भएका हुन्छन् र राजनीतिक नेताहरूले आफ्नो राजनीतिक वर्चस्व जोगाउनको लागि त्यस्तो गलत धन्दामा लाग्ने, गलत प्रवृत्तिमा लाग्ने व्यक्तिहरूलाई काखी च्याप्ने र उनीहरूलाई सुरक्षा प्रदान गर्ने यो गलत प्रवृत्ति र परम्परा चाहिँ मुलुकमा चाहिँ कायम हुँदै गएको छ।
ठेकेदार र सांसद एउटै हुँदा विकास बजेट समेत खर्च हुन सकेको छैन। आर्थिक वर्षको 7 महिना बित्दा सङ्घीय सरकारले 20% पनि विकास बजेट खर्च गर्न नसक्नुको कारण पनि राजनीतिक नेता र निर्माण व्यवसायको मिलोमतो नै हो।
सार्वजनिक पद धारण गरेका व्यक्ति कुनै पेसा व्यवसायमा संलग्न रहँदा त्यहाँ स्वार्थको द्वन्द्व उत्पन्न हुने सैद्धान्तिक मान्यता छ। स्वार्थको द्वन्द्व भ्रष्टाचारको स्वरूप पनि हो। प्रजातान्त्रिक अभ्यास भएका र विकसित मुलुकले लामो समयदेखि यसको प्रभावकारी व्यवस्थापन गर्दै आएको छ। सांसद कुनै संस्थाको कार्यकारी पदमा रहन, नियमित पारिश्रमिक लिने गरी कुनै संस्थामा रहन, तलबी परामर्शदाता र कुनै पेसागत संस्थामा संलग्न हुन नपाउने अन्तर्राष्ट्रिय मान्यता हाम्रो देशमा भने लागू भएको छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। प्रजातान्त्रिक मुलुकमा स्वार्थको द्वन्द्वका दोषीलाई दण्डित गर्ने व्यवस्था पनि रहेको छ। निर्वाचित भएपछि पनि संलग्न व्यवसायबाट अलग हुने मात्र होइन, संलग्न व्यवसायसँग सम्बन्धित निर्णय गर्दा स्वार्थको घोषणा गर्ने प्रवृत्ति पनि देखिएको छ। तर हाम्रो देशमा निर्माण कम्पनी चलाउने व्यवसायी त्यस सम्बन्धी कानुन बनाउने समितिमा बसेका छन्। सांसद बन्ने, कम्पनीको पदाधिकारी रहने र महत्त्वपूर्ण ठेक्का आफ्नो पोल्टामा पार्ने क्रम बढ्दा विकासमा दूरगामी प्रभाव परिरहेको छ।
पछिल्लो समय पार्टीलाई चन्दा दिनेदेखि नेतालाई कमिसन दिनेसम्मको उपस्थिति तीनवटै तहका सरकारमा देखिएको छ। पैसाको बलमा राजनीतिक भर्याङ चढेर ठेकेदारहरूले नीति निर्माणको थलोमा समेत प्रत्यक्ष रूपमा उपस्थिति जनाएका छन्। ठेकेदार बन्नको लागि टिकट पाउनेको सङ्ख्या पनि सबै पार्टीमा करिब 1/3 बराबर छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा मात्रै निर्माण क्षेत्रका ठेकेदारीमा संलग्न 40 जना प्रतिनिधि सभा र प्रदेश सभा उम्मेद्वार बनेका छन्। त्यसमध्ये 24 जना निर्वाचित भएर जनप्रतिनिधिको हैसियतमा छन्। चर्चित ठेकेदारमध्ये राप्रपाका विक्रम पाण्डे पराजित भए पनि अधिकांश विजयी भए। राजनीतिक व्यक्तिको तुलनामा ठेकेदारहरूले सुरक्षित ठाउँकै लागि टिकट खरिद गरेकोले पनि विजयी हुने सङ्ख्या बढी छ। ठेकेदारहरू सत्तामा जाने प्रवृत्ति राजनीतिक व्यवस्थाकै लागि पनि घातक छ।
अब भ्रष्टाचार त हेर्नुहोस्, हाम्रा अपारदर्शी निर्णय प्रक्रिया, हाम्रा तजबिजी कानुनको व्याख्या र यी सम्पूर्ण सरकारभित्र सरकारी संयन्त्र र काम कारबाहीभित्रका छिद्रहरूको फाइदा राजनीतिक नेतृत्व कार्यकारीले पनि कर्मचारीले पनि उठाइराखेका छन्।
खर्चिलो निर्वाचन प्रक्रिया र सुविधाभोगी नेताका कारण राजनीतिक दलमा ठेकेदारको प्रत्यक्ष प्रवेश बढेको हो। राजनीतिमा त्याग गरेका नेताभन्दा ठूलो रकम चन्दा दिने व्यवसायीको पार्टीमा स्थान सुरक्षित बन्दै गएको छ। पैसा लिएर पद बिक्री गर्ने गलत राजनीतिक संस्कार राष्ट्र समृद्धिका लागि घातक छ। जनप्रतिनिधिको रूपमा ठेकेदारको वर्चस्व रहँदा सदाचारी व्यक्ति राजनीतिमा टिक्नै नसक्ने भएको छ। इमान र स्वाभिमानमा सम्झौता नगरे राजनीतिक भविष्य सकिने कारणले पनि राजनीतिक क्षेत्रमा भ्रष्टाचार र अनियमितता मौलाइरहेको छ।
यस आउने उजुरी त स्थानीय तहको भन्नुभयो भने जस्तै अब खरिद प्रक्रियामा अनियमितता भयो होइन, अब राजस्व कलेक्सनमा चाहिँ जथाभावी कलेक्सन गरे अथवा चाहिँ त्यो सिफारिस गर्ने बेलामा चाहिँ घुस रिस्वत माग गरे त्यो सिफारिसहरू गर्दाखेरि, अनि त्यसपछि उपभोक्ता समितिहरू मार्फत काम हुँदा त्यहाँ भ्रष्टाचार भयो, अनि विकास निर्माणको काम हुँदाखेरि त्यो काम गुणस्तरीय भएन, त्यहाँ चाहिँ हिनाम त्यो यो के अरे गुणस्तरको हिसाबले त्यसलाई राम्रोसँग नापजाँच पनि गरिएन, काम सम्पन्न नभइकन भुक्तानी पनि गरियो भने यस्तै खालका कुराहरू चाहिँ उजुरीमा आउने गरेका छ होइन। तर त्यो उजुरी आयो भन्ने फेरि व्यवहारमा त्यही छ भन्न चाहिँ सकिँदैन, त्यो चाहिँ हेरेपछि थाहा हुन्छ, तर उजुरी चाहिँ यस्तो आउने गरेको छ।
कमजोर आर्थिक हैसियत भए पनि उच्च क्षमता भएका असल, त्यागी र नैतिकवान व्यक्तिको राजनीतिमा खडेरी परेको छ। पैसाकै पावरले सांसद र जनप्रतिनिधिको आचार संहिता समेत उल्लङ्घन हुँदै आएको छ। यतिखेर खराब राजनीतिक संस्कारले मुलुकको सुशासन र समृद्धिलाई प्रहार गरेको छ।
ललिता निवास प्रकरणलाई हेरौँ त गाउँबाट आएका दुईटा सामान्य मान्छेहरू काठमाडौँमा आएर क्याबिनेटको डिसिजनलाई प्रभावित गर्ने ठाउँसम्म पुगे। पटक पटक, एकपटक होइन, पटक पटक पुगे। के बलमा पुगे भन्दा त्यो उनीहरूले पाएको राजनीतिक संरक्षणबाट त्यहाँ पुगे। अनि त्यो संरक्षण यो भूमाफियाहरूको क्षेत्रमा मात्र छैन। आज सरकारको आदेशलाई यो मेडिकल कलेजहरूले किन टेरपुच्छर लगाएको छैन?
ठेकेदारसँग राजनीतिक नेतृत्व मात्र होइन, उच्च प्रशासकको समेत साँठगाँठ रहने गरेको छ। सार्वजनिक पद धारण गरेको कुनै पनि पेसा व्यवसायमा रहँदा स्वार्थको द्वन्द्व उत्पन्न भई भ्रष्टाचारको स्वरूप तयार हुन्छ। नेपालमा राजनीतिक प्रणालीबाटै भ्रष्टाचार अनुमोदन हुँदा उत्पन्न परिस्थितिमा दलीय मौनता देखिँदै आएको छ। सार्वजनिक पद धारण गर्ने व्यक्तिले आफ्ना गतिविधि औपचारिक रूपमै घोषणा गर्नुपर्छ। यसमा प्रायोजित भ्रमण, जनप्रतिनिधिको संसद बाहिरका गतिविधि, पुरस्कार, सम्मान, कार्यकालपछिको रोजगारी क्षेत्र समेट्नुपर्ने प्रावधान छ। यही स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि भन्दै सङ्घीय संसदका दुवै सभाका छुट्टा छुट्टै नियमावली छन्। प्रतिनिधि सभा नियमावली 2075 र राष्ट्रिय सभा नियमावली 2075ले स्वार्थको द्वन्द्वका सम्बन्धमा कानुनी व्यवस्था गरेको छ। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 26 अन्तर्गत दफा 216, 217 र 218मा प्रतिनिधि सभाका पदाधिकारी र सदस्यको आचरण र अनुगमन सम्बन्धी व्यवस्था गरेको छ। नियमावलीको दफा 116मा बैठकसँग सम्बन्धित हरेक काम कारबाहीमा सदस्यले सार्वजनिक उद्देश्यलाई महत्त्व दिने तथा निजी स्वार्थ र सार्वजनिक स्वार्थबीच द्वन्द्व हुने स्थिति भए स्पष्ट रूपमा सार्वजनिक स्वार्थका लागि उभिने व्यवस्था छ। त्यस्तै सभा वा आफू सदस्य भएको समितिमा विचाराधीन विषयमा आफ्नो व्यक्तिगत वा निजी स्वार्थ गाँसिएको भए बैठक वा समितिलाई जानकारी गराई सो विषयमा हुने छलफलमा भाग नलिने लगायतका व्यवस्था पनि नियमावलीमा उल्लेख छ। तर नियमावलीमा सांसदको आचरण अनुगमन गर्न समिति गठन गर्ने व्यवस्था भए पनि हालसम्म त्यस्तो व्यवस्था देखिएको छैन। कानुनले केही सैद्धान्तिक व्याख्या गरे पनि आचरणको परिभाषा र स्पष्ट व्याख्या नभएको पाइन्छ।
दर्शकवृन्द, देशमा बढेको निर्वाचन खर्च, राजनीतिक नेतृत्वमा बढेको महत्त्वाकांक्षा ठेकेदारलाई सत्तामा पुग्ने भर्याङ बनेको छ। पार्टीदेखि नेतासम्म कमिसन दिने ठेकेदार राजनीतिमा बलियो बनेका छन्। कमजोर आर्थिक हैसियत, उच्च नैतिक चरित्र, त्याग र वर्षौंदेखि सङ्घर्ष गरेका व्यक्ति स्वाभिमानको बन्धक बनिरहेका छन्। पैसा वाल र स्वार्थ समूहको नियन्त्रणमा छ देशको महत्त्वपूर्ण र शक्तिशाली निकाय। नीतिगत विभिन्न क्षेत्रमा सांसद सक्रिय रहँदा त्यसैको प्रतिबिम्ब देखिरहेको छ। ठेकेदारलाई राजनीतिक नेतृत्वले संरक्षण दिँदासम्म सुशासन कायम गरी समृद्धि संस्थागत गर्न कठिनाइ रहेको छ। हवस् त, खबरभित्रको खबर आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।